नमस्कार साथीहरू, तपाईहरुमा चाहिँ आज म विभिन्न प्रकारको भिडियोको चाहिँ भनौँ न एकदमै महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर आउने क्रममा चाहिँ आज चाहिँ म कम्तीमा चाहिँ कमभन्दा कम खर्चमा बङ्गुर पालनबाट ज्यादा नाफा अथवा धेरै नाफा कसरी कमाउने भन्ने बारेमा चाहिँ आज विस्तृत रूपमा चाहिँ भनौँ न तपाईलाई म बुँदागत रूपमै चाहिँ कसरी गर्ने, कसरी ज्यादा नाफा कमाउने बङ्गुर पालनबाट भन्ने बारेमा चाहिँ आज म तपाईलाई विस्तृत रूपमा चाहिँ बताउँदैछु। पक्कै पनि अन्तिम समय हेरेर सहयोग गरिदिनु होला है त साथीहरू। अब हामी धेरै कुरा नगरिकन हामी टपिक्सतिर लाग्यौँ। बङ्गुर पालनबाट धेरै नाफा कमाउने केही प्रभावकारी उपायहरू है त साथीहरू। हाम्रो चाहिँ पहिलो कुरो के छ त भने नाफा कमाउने उपायहरू चाहिँ के के हो त है। अब प्रक्रियामा चाहिँ जाउँ, थोरै कमाउनु त कमाउने नाफा कसरी कमाउने है त, नाफा कमाउने। अब सबैभन्दा नम्बर 1 रहेको छ सही जातको चयन। सही जातको चयन भनेको चाहिँ साथीहरू बढी मासु दिने अनि छिटो छिटो बढ्ने हैन, छिटो बढ्ने जातको चाहिँ एकदमै तपाईहरुले यो जस्तो कि बढी मासु हुने अनि छिटो बढ्ने यस्ता जातहरूको छान्नु चाहिँ सबैभन्दा उपयुक्त हुन्छ। अनि यो जात चाहिँ के के हो त भन्दाखेरि large white, Yorkshire, Landrace, Duroc, Hampshire, large black यस्ता चाहिँ एकदमै राम्रो खालको चाहिँ अथवा भनौँ छिटो बढ्ने चाहिँ बङ्गुरमा पर्छ है साथीहरू। अब दोस्रोमा जाउँ, सन्तुलित आहारको व्यवस्थापन चाहिँ हाम्रो सबैभन्दा एकदमै महत्त्वपूर्ण रहेको छ। सन्तुलित आहार चाहिँ हामीले खुवाउन एकदमै भनौँ न जरुरी छ। किनभनेदेखि कसरी गर्ने त भने न्यून लागतमा उच्च प्रोटिन आहार प्रयोग गर्दा बङ्गुरको वृद्धि र उच्च हुन्छ, वृद्धि चाहिँ उच्च हुन्छ, समयमै बजारको लागि तयारी हुन्छ। तपाईँको कस्तो हो त भने बजार छिट्टै तयारी हुनु नै एक तरिकाले हामीलाई फाइदा हो होइन। छिट्टो तयारी हुनु, उच्च लागत, उच्च वृद्धि दर हुनु भनेको चाहिँ छिट्टो किनभने तपाईँको जस्तो खाना खुवाइनु भयो त्यो तपाईँको उच्च सन्तुलित आहार, त्यसको हाई प्रोटिनहरू भएको मेन्टेन, सम्पूर्ण चिजहरू मेन्टेन गर्नुभयो भने यस्तै छिट्टै बजार पाउने चाहिँ चान्सेस अथवा छिट्टो बजारमा जाने चाहिँ एकदमै छिटो चान्सेस हुन्छ है साथीहरू। अब हामी दोस्रो कुरामा जाउँ। यहाँ देखिहाल्नुहुन्छ पिक्चरमा देखे जस्तै हामीले सरसफाइ होइन, स्वास्थ्य र सरसफाइमा एकदमै ध्यान दिनुपर्छ। बङ्गुरलाई अलिकति बिरामी लागु भयो भनेदेखि नै हामीले चाहिँ मुनाफाको साटो हामी स्वतः घाटामा जान्छौँ। त्यसले गर्दाखेरि यसलाई स्वास्थ्य राख्ने र सरसफाइ राख्ने यी दुईवटा कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ। अनि यसलाई कसरी मेन्टेन गर्ने त भन्दाखेरि नियमित खोप औषधि चाहिँ होइन, भनौँ न औषधि नियमित रूपमा लाउनु पर्यो अनि यसको खोपलाई एकदमै निरन्तरता दिनु पर्यो। भनौँ न रोगलाई लाग्न नदिने जस्तो कि आइभरमेक्टिन भयो, जुकाको दबाई भयो होइन, यस्ता चिजहरू चाहिँ एकदमै तपाईँले जुन भनौँ न ब्यालेन्समा गर्नुभयो भने बङ्गुरमा बच्चाको भयो अथवा माउको भयो यिनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि मृत्युदर कम्ती हुन्छ। मृत्युदर कम्ती हुनु भनेकै एक प्रकारले नाफा कमाउनु। तपाईँले जति धेरै बच्चा जति धेरै बङ्गुर बेच्नुभयो त्यो नाफा हो है त साथीहरू। अनि अर्को रहेको छ बजारको अध्ययन गर्नु चाहिँ एकदमै जरुरी छ। अब बजारको अध्ययन कसरी गर्नु जरुरी छ भन्नुहुन्छ भनेदेखि बजारमा कतिखेर चाहिँ तपाईँको मूल्य चाहिँ बढी भएको छ त बच्चाको अथवा भनौँ मासुको, तपाईँले कुन कुन समयमा चाहिँ बच्चा बजारमा निकाल्दाखेरि राम्रो हुन्छ अथवा माउ बच्चा निकाल्दा राम्रो हुन्छ भनेर चाहिँ त्यो बारेमा चाहिँ तपाईँले एकदमै बुझ्न जरुरी हुन्छ, ताकि बजारको चाहिँ एकदमै भनौँ न तपाईँले राम्रोसँगले बुझ्न चाहिँ जरुरी हुन्छ, जस्तो कि रेटको बारेमा है। अब हामी कुरा गरौँ दोस्रो, प्रजनन चाहिँ कसरी गराउने। तपाईँले भाले लाउनु हुँदैछ भने होइन, प्रजनन व्यवस्थापनमा पनि एकदमै राम्रो ध्यान दिनुपर्छ। के त भन्दाखेरि तपाईँले अब भाले लाउनु हुँदैछ भनेदेखि कसरी लाउने भाले, तपाईँसँग 20वटा माउ छ अनि एउटा मात्रै भाले छ भनेदेखि त्यसरी हुँदैन साथीहरू। एउटा भालेले भनौँ अथवा वीर भनौँ, एउटाले चाहिँ बढीमा 10 देखि 12वटा, त्यहाँभन्दा माथि तपाईँले यदि बङ्गुर चलाउनु भयो भने के हुन्छ भन्दा भनौँ न प्रजनन शक्ति चाहिँ घट्छ र उत्पादन एकदमै कम हुन्छ। त्यसले गर्दाखेरि तपाईँले भरिसके 7-8वटा बङ्गुरलाई एउटा बिर चलाउनु भयो भने यसरी बच्चाहरू चाहिँ प्रशस्ति रूपमा, इनफ रूपमा एउटा माउलाई पुग्ने प्रशस्ति रूपमै आउँछ है त साथीहरू। त्यसले गर्दाखेरि 10वटाभन्दा माथि चाहिँ बिरलाई एउटा बिर नलगाउने है त साथी। एउटा बिरलाई चाहिँ यसरी बच्चा तपाईँले पनि भने जस्तै राम्रो 10-12वटा निकाल्नु छ भनेदेखि चाहिँ एउटा बिरले चाहिँ कम्तीमा पनि तपाईँको 7देखि 8वटा, म्याक्सिमम् जानु भने 10वटा, 10वटाभन्दा धेरै चाहिँ बिर दिनुभयो भनेदेखि लाउनु भने यसरी बच्चाहरू निस्किँदैन। यहाँ चाहिँ एकदम राम्रो हेल्दी बच्चा यहाँ देख्न सक्नुहुन्छ, एकदमै राम्रो हेल्दी छ। यहाँ अर्को पनि देखाइदिएँ मैले, त्यस्तै राम्रो छ है। अनि तपाईँले अर्को कुरा पनि ध्यान दिनुपर्छ, घरमै आहारा उत्पादन गर्ने चाहिँ कोसिस गर्नुभयो भनेदेखि, जस्तो कि दाना बनाउने कोसिस गर्नुभयो भने मेरो अर्को ब्लगमा पनि छ कम खर्चमा घरमै दाना बनाउने होइन, त्यो पनि हेर्नु भने आफ्नो घरमा चाहिँ आहारा बनाउनु भयो अथवा बङ्गुरको दाना तयार गर्नुभयो भनेदेखि कम खर्च हुन्छ, त्यसले गर्दाखेरि नाफा अत्याधिक हुन्छ। अनि फेरि अहिले के हुन्छ भनेदेखि बेला बेला अनि दोस्रो आयो 7 नम्बरमा आयो हाम्रो चाहिँ फर्मको स्तर चाहिँ कसरी बढाउने। जस्तो कि मेरो फर्म मैले 7वटाबाट स्टार्ट गरेको, मैले तपाईँलाई मेरो ब्याकग्राउन्ड भनेको पनि छु होला पहिले पनि होइन। जस्तो कि 7वटा मात्रै बच्चाबाट मैले चाहिँ फर्म सञ्चालन गरेको, अहिले मसँग 100वटामा आउँछ। त्यसले गर्दा फर्मको स्तर वृद्धि गर्नु चाहिँ एकदमै जरुरी छ। स्तर वृद्धि कसरी गर्ने भन्दाखेरि स्तर वृद्धिमा तपाईँसँग परिपक्व अरू भनौँ न सम्पूर्ण ज्ञानहरू छैन भनेदेखि चाहिँ तपाईँले ठाउँ ठाउँमा गएर अथवा एनजिओ आइएनजिओ अथवा सरकारी तहहरूले होइन, कहिले त वडा कार्यालयहरूले यस्ता चाहिँ ट्रेनिङहरू दिन्छ, यस्तालाई पनि तपाईँले इन्भल्भ भन्नुभयो भने तपाईँको एकदमै हरेक चिजहरू तपाईँको त्यसमा चाहिँ हरेक चिजहरू चाहिँ सेयर हुने भएकोले तपाईँलाई धेरै हदसम्ममा चाहिँ होइन भनौँ न यसरी बच्चाहरूको स्तर कसरी बढाउने, कस्तो दबाई प्रयोग गर्ने, कस्तो खालको अहिले क्रेज बनाउने, कस्तो खालको खोर बनाउने भन्ने यस्ता विभिन्न आइडियाहरू चाहिँ हुन्छ र तपाईँले तालिम लिनलाई चाहिँ एकदमै जरुरी हुन्छ है साथीहरू। अब हामी जाउँ बङ्गुर चाहिँ कुन कुन प्रकारको जाने पाल्ने त, कस्तो त पाल्ने होइन। बङ्गुरको प्रकार अथवा जात चाहिँ पनि चाहिँ एकदमै राम्रो हुन्छ। कुन जात कस्तो हुन्छ त, बढी कसरी थाहा पाउने त भन्दाखेरि अब हामी जाउँ योक्सार अथवा लार्ज वाइटमा भनौँ। यसको चाहिँ बडी बनावट कस्तो हुन्छ त भन्दाखेरि छिटो बढ्ने र बढी मासु दिने जात हो यो चाहिँ है। नेपालमा सबैभन्दा धेरै पालिने जातमा पनि मोटामोटी अहिले पाइन्छ होइन। सबैतिर चाहिँ योक्सार सेतो मन पराउने भएकोले यो प्राय लोकप्रिय छ सबै जातमा। यो चाहिँ योक्सार पनि भनिन्छ, यसलाई लार्ज वाइट पनि भनिन्छ। अब अर्कोतिर जाउँ, अर्कै यस्तै सेतै भनेको ल्यान्ड्रेस छ। यो ल्यान्ड्रेसको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि होइन, लामो लामो शरीर, बढी बच्चा दिने क्षमता चाहिँ हुन्छ यो ल्यान्ड्रेसमा होइन। अनि तीव्र वृद्धि दर, यसले चाहिँ एकदमै छिटो, यो चाहिँ लामो पनि हुन्छ होइन, यसको बडी स्ट्रक्चर राम्रो भएर यो चाहिँ अलिक छिटो बढ्ने चाहिँ हुन्छ है। यो चाहिँ प्योर सेतो हुन्छ है साथीहरू, यसको कान झरेको हुन्छ। अब हामी जाउँ ड्युरोतिर। ड्युरो चाहिँ रातो रङको हुन्छ होइन। यसले चाहिँ भनौँ न यसले चाहिँ राम्रो खालको उत्पादन दिन्छ है साथीहरू, तत्कालीन छिटो छिटो उत्पादन दिन्छ, एकदमै राम्रो छ यसमा नि। तपाईँको यसमा चाहिँ छिटो भाले पनि लाग्ने हुन्छ र यसमा रातो मासु हुन्छ, यसको गुणहरू है साथीहरू। यसमा चाहिँ अलिक बढी चाहिँ भनौँ न गुण हुन्छ है। अनि अब हामी अर्को जाउँ पाटे यानि कि हेमसार। हेमसार चाहिँ कालो र सेतो बिचमा पाटे हुन्छ। यो चाहिँ कालो र सेतोको पट्टी बनेको हुन्छ, तर यसको राम्रो यो चाहिँ कस्तो हुन्छ भने यसको वृद्धि दर अरू जस्तै जस्तै हो होइन, तर अलिकति अरूको बिचमा तर पनि राम्रो हुन्छ है साथीहरू, त्यस्तो हुन्छ। अनि इनब्रिडिङ चाहिँ तपाईँले एकदमै नगर्नु होला। इनब्रिडिङ गर्नुभयो भनेदेखि एकदमै गाह्रो हुन्छ। अनि सरसफाइ चाहिँ एकदमै ध्यान दिनु होला। तपाईँको खोरमा यसरी सरसफाइ, स्वच्छ पानी खायो भनेदेखि धेरै राम्रो हुन्छ बङ्गुरले होइन। स्वच्छ पानी खुवाउनु नै राम्रो हो। अनि यिनीहरूलाई एकदमै दैनिकी जस्तो तपाईँले यसरी नुहाइदिनु भयो भनेदेखि बङ्गुरको एक प्रकारको यसलाई लुतो पनि लाग्दैन, हरेक चिजले चाहिँ यो परिपक्व हुन्छ, राम्रो हुन्छ। यसको स्वास्थ्य रहनु नै हाम्रो चाहिँ फाइदा हो भन्ने चाहिँ मैले जहाँसम्म लागेको छ। त्यसले गर्दाखेरि स्वास्थ्यमा पनि यसको बङ्गुरको पानीमा सबैभन्दा ध्यान दिनुपर्ने पानी कुरा यसरी नुहाइदिने, पानी राम्रो दिने, एकदमै यिनीहरूलाई जति सक्दो सफा राख्नुभयो भने नै चाहिँ बङ्गुरबाट ज्यादा राम्रो नाफा लिन सकिन्छ है साथीहरू। अनि यस्तो चाहिँ आजको भिडियो तपाईँलाई मैले कम खर्चमा अथवा बङ्गुरमा कसरी आत्मनिर्भर हुने भन्ने बारेमा सोच्थेँ र प्राविधिक पनि आफै बन्ने चाहिँ कोसिस गर्नुपर्छ साथीहरू। प्राविधिक आफै बन्नुभयो भने पनि धेरै राम्रो हुन्छ। जस्तो कि आइरन तपाईँले लाउने, बच्चालाई स्याहार सुसारदेखि लिएर होइन, जुकाको दबाईदेखि लिएर सम्पूर्ण चिजहरू चाहिँ तपाईँले आफै गर्नुभयो भनेदेखि चाहिँ धेरै नै राम्रो हुन्छ।
यहाँ चाहिँ हामीले चाहिँ भोटेमिति कृषि फर्ममा चाहिँ सम्पूर्ण चिजहरू आफै गरिने भएकोले धेरै राम्रो छ साथीहरू। अब प्रेग्नेन्ट हुँदा पनि आफै नै केयर गर्ने होइन, अनि यसको आइरनदेखि लिएर दाँत काट्ने, खसी पार्ने सम्पूर्ण चिजहरू चाहिँ हामीले आफै गर्ने भएकोले गर्दाखेरि हामीले भनौँ न डक्टरी हिसाबमा पनि हामीले धेरै नै यिनीहरूलाई कस्ट कन्ट्रोल गरेको छौँ, ताकि राम्रो दबाई आफै दिएर चाहिँ जति सक्दो यहाँ देख्न सक्नुहुन्छ होइन। यी सम्पूर्ण बङ्गुरहरूलाई चाहिँ हामी आफै नै दबाईको प्रोभाइड गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो खर्च पनि एकदमै कम्ती हुन्छ है। जुन प्राविधिकलाई दिने खर्च चाहिँ धेरै नै कटौती गर्न सकिन्छ है साथीहरू। साथीहरू, समग्रमा आजको भिडियो के कस्तो लाग्यो? तपाईँ यो मेरो च्यानलमा पहिलोचोटि जोडिनु हुँदैछ भने पक्कै पनि सब्सक्राइब अनि लाइक गर्न चाहिँ नबिर्सिनु होला। सँगसँगै विभिन्न प्रकारको जानकारीमूलक भिडियो लिएर आउने नै छु। तपाईँ पक्कै पनि यो च्यानलमा जोडिनु होला। थप जानकारी चाहिँ तपाईँलाई चाहियो भनेदेखि पक्कै पनि भन्नुहोला कमेन्ट मार्फत, र तपाईँको प्रब्लमलाई सल्भ गर्ने कोसिस चाहिँ मेरो भरपुर रहनेछ है त। Thank you so much.